Good morning everyone, के छ तपाईहरुको हालखबर? म छु यति बेला नौबहिनी 7 सुर्दीपमा। विगत 10-11 दिनदेखि अवरुद्ध भएको कालीमाटीदेखि मैरामारे सडक अन्तर्गत 10 दिनदेखि अवरुद्ध भएको बाटो आज गाडीहरूवाला सवारी सबैजनाको सक्रिय सहभागितामा आजदेखि आफै मर्मत सम्भार गरेर बाटो सुचारू गर्ने तयारीमा हुनुहुन्छ। यहाँ पछाडि एउटा च्याखुरी कराइरहेछ, चिच्याइरहेछ। यहाँ सम्पूर्ण गाडीका चालक, सहचालक, यात्रुहरू सबैको सहभागितामा यो बाटो खुलाउने प्रयास भइरहेको छ।
म घर जाने
किनभने कालीमाटीदेखि यो तल्लो बाटो सुर्दीप हुँदै बाटो सुचारू त थियो, तर यहाँनिर अझ यहाँनिर पनि मर्मत गर्नुपर्नेछ। सायद आज सम्पूर्ण जनश्रमदान गरेर सवारीहरू, चालक, सहचालक, यात्रुहरू सबैको श्रमदानले सायद यो बाटो आज सुचारू हुन्छ भन्ने अपेक्षा गरिएको छ। यसमा मुख्य नेतृत्वको रूपमा पारासिंह खड्काजी हुनुहुन्थ्यो, तर आज बाइकमा त्यहाँ देखा पर्नु भएन। अरूलाई गर्नुपर्छ, यसरी बाटो खुलाउनुपर्छ भन्ने, आफै कहाँ माथि बसेर चाउमिन पकाउन लाउनु भएको छ कि कहाँ हुनुहुन्छ यहाँ देख्नु भएन, मैले देखिनँ है।
कुटी अङ्कल नि
कुटी अङ्कल भन्ने होइन कि, दानबहादुर खड्का भन्ने हो।
अरे मामा
उहाँको गाडी अझै आएन कि आउनु भएको छ होला, खै को को आएको छैन, अब खासै नजिकबाट हेर्न सकिन्न। जे होस् आज बाटो खुलाउने प्रयास भइरहेको छ माथि मैरामारे। यो सुर्दीपको बाटो सञ्चालनमा थियो होइन, अनि यो फेरि आज कहाँ जाने भनेर यो गाडी पारीबाट गयो भनेर चिन्ता व्यक्त गरिरहेको छ। यता हेर त, कोही छ केटा हो? यसलाई सालो बनाउने मान्छे कोही छ? जो भए पनि छ, मैले चिनेको छु।
छ
ए मेरो छोरोको हालखबर यस्तो छ, यस्तो पनि।
यो त सालो
ल है ल केटाहरू, ल एकदम छिटो गरौँ। केटीहरूको कामै छैन कि जहाँ पनि टुइँ टुइँ हिँडेका छन् अगाडि, अरूले सबले काम गरेका छन् होइन। यो कहाँ पुग्ने होला यो गाडी छोडेर? टोइलेट लागेर हो कुटिरहेछन् टोइलेटहरू। जो कोही हुनुहुन्छ होइन, अन्यथा नलिनु, यो त सामान्य रमाइलो भिडियोको लागि हो। पारासिंह खड्का चाहिँ छिटो झर्नु पर्यो है कि चाउमिन बनाउँदै त्यहाँ बसेर। यहाँ केटाहरूले काम सक्न लागिसक्यो। यहाँनिर छ अझै योभन्दा धेरै चाहिँ मर्मत गर्नुपर्ने चाहिँ यहाँनिर छ, यहाँनिर छ। यति मर्मत भयो भने यो बाटो सुचारू हुन्छ। यो बाटो सुचारू भयो भने हामीले दुःख पाउँछौँ सुर्दीपका मान्छेले, किनभने यहाँसम्म सामान आयो भने, मगायौँ भने यहाँसम्म आउँछ, यहाँदेखि हामीले बोकेर यहाँ ल्याउनु पर्छ
तलबाट खोलिन पर्यो हाम्रो बाटो यता गर्नु
है। यो ल यहाँनिर बाटो खुलिसक्यो, यहाँनिरको बाटो खुलाइसक्यो केटाहरूले। यति खने भर्खरै जे होस् एकतामा बल हुन्छ भने जस्तै ठुलो सङ्ख्यामा एकैचोटि काम हुँदाखेरि काम सम्पन्न भइसक्यो। अगाडिका भागेका टोलीहरू कहाँ पुगे? यहाँ आइपुगेको रहेछ। अब जा, अब त बाटो खुलिसक्यो। यता यता कति राम्री आएको छस् त, यति राम्री मान्छेले कसले लैजाला, म त त्यही छक्क परिरहेको छु। यता हेर्न ल, केटाहरू हुँ क्या छन्।
अब कतै बनाने नि त, कता बनाने अब?
यसपालि मनसुन चाँडै भित्रिएको कारणले गर्दा हरियाली घाँसहरू राम्रो पलाएको छ। यसले गर्दा किसानहरूलाई धेरै सहजता लिएको छ।
अब बनाउन बाँकी चाहिँ यहाँनिर छ। अब यहाँनिर बनायो भने केटाहरूले यो पल्लो बाटो सुचारू गर्छन् आजदेखि। भिडियोलाई मन परे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरौँ अनि फेसबुकतिर हुनुहुन्छ भने फलो गरौँ। सवारी चालकहरूले आजसम्म सायद मेसिनको प्रतीक्षा गरे जस्तो लाग्छ मलाई आजसम्म, किनभने मेसिनले बाटो सोहोर्छ कि भनेर आजसम्म प्रतीक्षा गरे, तर मेसिन आउने खासै छाँटगाँट नभएकोले हामी आफै भए पनि गरौँ भनेर आफै कस्या छन्। अब यहाँनिर यति खनेर फाल्यो भने केटाहरूले यो बाटो सुचारू गर्छन् आज। यो बाटोमा निरन्तर रूपमा 3वटा पिकअपहरू सञ्चालनमा आइरहेका छन् भने हाल अहिले दुईवटा मात्रै गाडीका सवारी धनी चालकले बाटो मर्मत गरिराख्नु भएको छ। अब यहाँनिर बाटो सुचारू भयो भने यो पल्लो बाटो सुचारू हुन्छ र हालको लागि बल्ले मैरामारीको सडक पनि अवरुद्ध छ, किनभने बल्ले खोला बाटो पक्कीको लागि ढलान, आरसिसी ढलान भएको छ र अहिले ढलान नसुकेको हुनाले त्यो बाटो बन्द छ र गाडीहरू, यहाँका गाडीहरू फोप्लीदेखि फोप्ली खलिगाउँ हुँदै बागदुला झर्नुपर्ने अवस्था रहेको छ। अब यहाँनिर यति खन्यो भने यो बाटो सुचारू हुन्छ। शालिग्राम र दानबहादुर दाई खुब टिकेर काम गरे जस्तो लागेको छ। शालिग्रामले ऊ बेल्चा फाल्न लागिसके। ल धन्यवाद, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै गाउँघरका गतिविधि सहितको भिडियोहरूको अपेक्षासहित फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म पनि भिडियोबाट बिदा हुन्छु। यदि युट्युबमा च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक टक्क पारेर एकजना भए पनि सब्सक्राइबर प्लस गरिदिनु हुन विशेष अनुरोध गर्दछु र फेसबुकमा नयाँ हुनुहुन्छ भने मलाई फलो गर्न नबिर्सिनु होला। हस्, thank you, by.